नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ टी20 टिममा थपिएका छन् नयाँ खेलाडी गुलशन कुमार झा र सोमपाल कामी बाहिरिएका छन्। त्यस्तै गरी आईसीसीले ल्याएको छ फेरि अर्को नयाँ नियम र स्कटल्यान्डमा टी20 सिरिजमा चाहिँ नेपालको प्रदर्शन कस्तो रहला, नेपाली टिम कम्बिनेसन कस्तो होला, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। तपाईँको टिम कम्बिनेसन पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। नयाँ र पुराना खेलाडीहरूको सम्मिश्रण हुनुपर्छ कि पर्दैन, अथवा नयाँ खेलाडीहरूलाई नै बढी चान्सेस दिनुपर्छ टी20 खेलमा, यो बारेमा तपाई के भन्नुहुन्छ? आफ्नो बेस्ट टिम 11 चाहिँ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागि नै हालौं। नेपाल क्रिकेट संघ क्यानले त्रिकोणात्मक टी20 सिरिजका लागि 3 खेलाडीहरूलाई स्कटल्यान्ड पठाइसकेको छ। लिग 2 को 15 सदस्यीय स्क्वाडमा नरहेका किरण कुमार ठगुन्ना, लोकेश बम र रूपेश सिंह हिजो स्कटल्यान्डतर्फ प्रस्थान गरिसकेका छन्। नेपालले लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध खेल्ने नेपाली टोलीको घोषणा पनि गरिसकेको छ। लिग 2 सकिए पश्चात यिनै दुई राष्ट्रहरूबीच हुने टी20 आई श्रृङ्खलाका लागि थप 3 जना खेलाडीहरूसँगै नाम घोषणा गरिएको भए पनि उनीहरू स्कटल्यान्ड गएका थिएनन्। लिग 2 को अन्तिम म्याच अघि दुई अलराउन्डर सोमपाल कामी र गुलशन कुमार झा घाइते भएर टिमबाट बाहिरिएका थिए। प्रशिक्षणका दौरान सोमपालको कुइनोमा र गुलशन झाको घुँडामा चोट लागेको थियो भने उनीहरूले टी20 सिरिज पनि खेल्न नसक्ने भएपछि नेपाल फर्किएका हुन्। दर्शकवृन्द, गुलशन कुमार झा र सोमपाल कामी भने नेपाल फर्किसकेका छन्। क्यानका प्रवक्ता छुम्बी लामाले यसबारेमा जानकारी पनि गराइसकेका छन्। स्क्वाडमा दुई खेलाडी घटेपछि टी20 को रिजर्भका रूपमा रहेका 3 खेलाडीलाई स्कटल्यान्ड पठाइएको छ। उनीहरू तीनैजना टी20 सिरिजमा सोमबार नेदरल्यान्ड्स विरुद्ध हुने पहिलो म्याचमा नै उपलब्ध हुने भएका छन्। यद्यपि प्लेइङ 11 मा भने पर्छन् वा पर्दैनन् भन्न सकिने अवस्था भने अहिले नै छैन। यदि गुलशन झा र सोमपाल कामी घाइते नभएका भए 3 रिजर्भ खेलाडीलाई स्कटल्यान्ड पठाउने क्यानको योजना भने पक्कै पनि थिएन। यसअघि टी20 टिममा नरहेका आरिफ शेख भने स्कटल्यान्डबाट नफर्किने भएका छन्। लिग 2 मा उत्कृष्ट प्रदर्शन गरेका उनलाई प्रशिक्षक स्टुअर्ट लले टी20 मा पनि खेलाउन चाहेको बताइएको छ। आरिफले यसअघि टी20 मा कमजोर प्रदर्शन गर्दा टिममा स्थान गुमाएका थिए भने सम्भवतः उनले यो त्रिकोणात्मक सिरिज मार्फत टी20 अन्तर्राष्ट्रियमा कमब्याक गर्नेछन्। आरिफ सहित नेपालको टी20 आई स्क्वाडमा 16 जना सदस्यहरू रहेका छन्। नेपालले 16 जुनमा पहिलो म्याच नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ, 17 जुनमा स्कटल्यान्ड विरुद्ध, त्यस्तै गरी 19 जुनमा नेदरल्यान्ड्स विरुद्ध नै खेल्नेछ भने अन्तिम म्याच 20 जुनमा स्कटल्यान्ड विरुद्ध खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, यो खेल बेलुका 6 बजे भनेको छ। टाइम टेबलको बारेमा फिक्स जानकारी भने प्राप्त भएको छैन। अब टी20 टिममा थपिएका नयाँ खेलाडीहरूमध्ये किरण कुमार ठगुन्ना पहिलो पटक राष्ट्रिय टोलीमा समावेश भएका छन् भने रूपेश सिंह यसअघि हङकङमा भएको टी20 श्रृङ्खलामा नेपालको टोलीमा परिसकेका छन् र डेब्यू भने गरेका छैनन्। यहाँ डेब्यू गर्ने मौका रहनेछ भने लोकेश बम नेपाली टी20 आई टोलीमा पर्दै आइरहेका छन् तर खास प्रदर्शन गर्न सकिरहेका छैनन्। अब यो पनि अवसर हुन सक्नेछ लोकेश बमको लागि। लोकेश बमले यहाँ प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ। यसअघि स्कटल्यान्डमा नै जारी लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेलमा जित निकालेर सनसनी मचाएको छ। र नेपालको टी20 आई टोलीको कुराकानी गर्नुपर्दा रोहित कुमार पौडेल कप्तान रहेका छन्, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह, करण केसी, ललित राजवंशी, सन्दीप लामिछाने, आरिफ शेख, भीम सार्की, रिजन ढकाल, अनिल कुमार शाह, बसिर अहमद, नन्दन यादव जस्ता खेलाडीहरू यहाँ समावेश रहेका छन्। दर्शक महानुभावहरू, अब नेपालको प्लेइङ 11 के रहनुपर्छ? ओपनिङमा धेरैजना विकल्प छन्, लोकेश बम, आसिफ शेख, कुशल भुर्तेल, त्यस्तै गरेर अनिल कुमार शाह, 4 जना ओपनरको विकल्प रहेका छन्। अब टी20 मा तपाईले कुन कुन खेलाडीहरूले ओपनिङ गरेको हेर्न चाहनुहुन्छ? कुशल भुर्तेल लोकेश बम, कुशल भुर्तेल अनिल शाह, कुशल भुर्तेल आसिफ शेख, आसिफ शेख अनिल शाह, अनिल शाह लोकेश बम, कुन कुन खेलाडीहरूले ओपनिङ गरेको तपाईले हेर्न चाहनुहुन्छ त? नम्बर 3 मा किरण ठगुन्ना, भीम सार्की, आरिफ शेख, त्यस्तै गरेर रोहित कुमार पौडेल, यो पनि विकल्प रहनेछन् 3 नम्बरको लागि पनि। नम्बर 4 को लागि भने रोहित कुमार पौडेल पनि हुन सक्ने भए, यद्यपि लोकेश बमलाई खेलाएको खण्डमा लोकेश बम अथवा अनिल शाह मध्येबाट एकजना पनि हुन सक्ने भए। धेरै विकल्पहरू छन्। भीम सार्कीलाई तपाईले खेलाउन सक्नुहुन्छ टी20 को लागि र आरिफ शेखको लागि पनि एउटा अवसर रहेको छ। यस टी20 मा आरिफ शेखलाई पनि अवसर दिइनेछ पक्कै पनि, जहाँसम्म मलाई लाग्छ। र धेरै विकल्पहरू रहेका छन्। यस विकल्पहरू मध्येबाट 11 जना चुन्न निकै नै कठिन हुने अवस्था चाहिँ छ। नम्बर 5 मा दिपेन्द्र सिंह ऐरी छन्, बसिर अहमद, त्यस्तै गरी रूपेश सिंह भए, त्यस्तै गरी करण केसी, नन्दन यादव, रिजन ढकाल, सन्दीप लामिछाने, ललित नारायण राजवंशी जस्ता खेलाडीहरूले अवसर पाउनेछन्। दर्शक महानुभावहरू, यो त भयो नेपालको टी20 आई टिम। स्कटल्यान्डमा जारी टी20 सिरिजमा के नेपाल क्रिकेट टिमले जित निकाल्न सक्ला? नयाँ पुराना खेलाडीहरूको सम्मिश्रण मिलाएर खेल आयो भने चाहिँ यो टिम पनि एकदम पर्फेक्ट छ र राम्रो छ जस्तो मलाई लाग्छ। तपाईलाई के लाग्छ? तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा लेखिदिनु होला दर्शक महानुभावहरू।
र त्यस्तै गरी अर्को एउटा न्युज रहेको छ, आईसीसीले दिएको छ। आईसीसीद्वारा नयाँ नियमहरू आएको छ दर्शक महानुभावहरू, यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पुरुष अन्तर्राष्ट्रिय क्रिकेटका लागि एक दिवसीय खेलमा दुई बल प्रयोग सम्बन्धी नियममा परिवर्तन गर्नुका साथै कन्कसन सब्स्टिट्युटको चोटका कारण खेलाडी परिवर्तन सम्बन्धी नयाँ प्रोटोकललाई स्वीकृति दिएको छ। यी नियमहरू आईसीसीको पुरुष क्रिकेट समितिद्वारा सिफारिस गरिएको र प्रमुख कार्यकारी समितिले पारित गरेको जनाइएको छ। हाल एक दिवसीय खेलमा प्रति इनिङ्स दुई नयाँ बल प्रयोग गरिन्छ भने दुई छेउबाट एउटा, तर नयाँ नियम अनुसार अब एक दिवसीय खेलको सुरुवातदेखि 34 ओभरसम्म दुई नयाँ बल प्रयोग गरिनेछ भने 35औं ओभरदेखि 50औं ओभरसम्म भने बलिङ गर्ने टोलीले ती दुई मध्ये एउटा बल छान्नेछ र त्यसै बललाई दुवै छेउबाट प्रयोग गरिनेछ। आईसीसीका अनुसार यो नियम ब्याट र बल बीचको सन्तुलन पुनर्स्थापना गर्ने उद्देश्यले गरिएको बताइएको छ। यदि पहिलो इनिङ्स सुरु हुनु अघि नै खेल 25 ओभर वा कममा झारिन्छ भने त्यस अवस्थामा एक मात्र नयाँ बल सम्पूर्ण इनिङ्समा प्रयोग गरिने पनि आईसीसीले जनाएको छ। त्यस्तै गरी नयाँ कन्कसन सब्स्टिट्युट प्रोटोकल नियम पनि ल्याएको छ आईसीसीले। नयाँ नियम अनुसार खेल सुरु हुनु अघि टिमहरूले 5 भूमिका अनुसार सब्स्टिट्युट खेलाडीहरूको नाम दिनुपर्नेछ, जुन यस प्रकारको रहेको छ। एक विकेट किपर रहनुपर्नेछ, एक ब्याटर, एक सिम बलर, एक स्पिन बलर, एक अलराउन्डर। यसबाट भविष्यमा विवादास्पद निर्णयहरूबाट बच्न सकिने अनुमान गरिएको छ। उदाहरणका लागि सन् 2025 को जनवरीमा भारतले इङ्ल्यान्ड विरुद्ध चौथो टी-20 अन्तर्राष्ट्रियमा ब्याटिङ अलराउन्डर शिवम दुबेको सट्टा बलिङ अलराउन्डर हर्षित राणालाई कन्कसन सब्स्टिट्युटको रूपमा ल्याएको थियो र उनले खेलमा 3 विकेट लिएपछि यो निर्णय निकै नै बहसको विषय पनि बनेको थियो। यदि प्रतिस्थापन गरिएको खेलाडीलाई पनि कन्कसन हुन्छ भने त्यस अवस्थामा म्याच रेफ्रीले 5 जनाको सूची बाहिरबाट पनि जस्ताको त्यस्तै नियम अनुसार खेलाडी चयन गर्न सक्नेछन् आईसीसीले जनाएको छ। त्यस्तै गरी अर्को एउटा नियम रहेको छ, यो नियम चाहिँ बब्बाल छ, क्याच सम्बन्धी नियम। एमसीसीले बन्ने हब प्रविधिबाट बाउन्ड्रीको बाहिरबाट गरेको क्याचलाई अमान्य ठहर गर्दै नियम परिवर्तन गरेको छ भने यसअनुसार अब खेलाडीले सीमा रेखा पार गरी हावामा उफ्रिएर बललाई फ्याँक्ने वा समात्ने शैलीलाई अनुमति भने पक्कै पनि दिने छैन। यी सबै नयाँ नियमहरू क्रमशः टेस्ट, एक दिवसीय र टी-20मा आगामी जुन 17, जुलाई 2 र जुलाई 10 देखि लागू हुने आईसीसीले जनाएको छ। दर्शक महानुभावहरू, तपाईँलाई कन्कसन सम्बन्धी नियम कस्तो लाग्यो र त्यस्तै गरी दुई बल प्रयोग गर्ने सम्बन्धी नियम कस्तो लाग्यो र क्याच सम्बन्धी नियम कस्तो लाग्यो, यो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नयाँ नयाँ नियमहरू आईसीसीले ल्याउँदैछ र कुन कुन टिमहरूलाई कतिको फाइदा हुन्छ भन्ने विषयमा पनि हामी चर्चा गरौँला अर्को भिडियोमा। त्यस्तै गरी हाम्रो नेपाली क्रिकेट टिमले स्कटल्यान्डमा टी-20 I series खेल्दैछ। यस सिरिजमा चाहिँ नेदरल्यान्ड्स र स्कटल्यान्डलाई पाखा लगाउन सकोस्, बेस्ट अफ लक र शुभकामना दिन नबिर्सिनु होला जितको लागि। र स्कटल्यान्डमा टी-20 सिरिजमा चाहिँ नेपालको प्रदर्शन कस्तो रहला, नेपाली टिम कम्बिनेसन कस्तो होला, यो विषयमा पनि तपाईँको टिम कम्बिनेसन पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। नयाँ र पुराना खेलाडीहरूको सम्मिश्रण हुनुपर्छ कि पर्दैन अथवा नयाँ खेलाडीहरूलाई नै बढी चान्सेस दिनुपर्छ टी-20 खेलमा, यो बारेमा तपाईँ के भन्नुहुन्छ र नेपाली टिममा कुन कुन खेलाडीहरूलाई समावेश गर्दै प्लेइङ 11 बनाउनुपर्छ त्यो बारेमा पनि तपाईँको 11 जना खेलाडीहरूको नाम तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।